विपदजन्य जोखिमलाई न्यूनीकरण गर्न र यसलाई व्यवस्थापन गर्न आवश्यक तयारी गर्ने कामलाई हामीले गम्भीर प्राथमिकतामा राख्नुपर्ने कुरा स्वतः स्पष्ट छ। त्यसमा यस समितिले मान्य सभापति, मान्य सदस्यहरूले सरकारको जो गम्भीर ध्यानाकर्षण गराउनु भएको छ त्यो सरकारको दृष्टिकोणसँग मेल खान्छ र त्यसलाई अझ प्रभावकारी बनाउने दिशातिर हामी अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। जुन घरहरू, बस्तीहरू अहिले बस्नै नसक्ने गएर ध्वंस भएका छन् अथवा त्यहाँ बस्न नसक्ने स्थिति भएको छ, तत्कालीन स्थानान्तरण र मान्छे जोगाउनेलाई दोस्रो प्राथमिकता। तेस्रो चाहिँ खाद्यान्न खानेपानी पनि नपाउने स्थिति छ भने त्यसलाई तत्काल राहतको व्यवस्थापन र अब स्थानान्तरण भनेको टेन्टसहितको व्यवस्थापन त परि नै हाल्यो। अनि त्यस पछाडि चाहिँ हामीले कनेक्टिभिटीलाई तुरुन्तै लाइफलाइन जोड्ने होइन, त्यो कुरा हुनाले हामीले यो मूल राजमार्गको बाटोलाई त्यस कारणले भोलिपल्ट बिहानै जसरी हामीले बेली ब्रिज पठायौँ र अहिले बेली ब्रिज सेटअप गर्ने प्रयत्न भइराखेको छ र डाइभर्सन बनाउने पनि साथसाथै प्रयत्नहरू भइराखेको छ। हिजो त्यस क्षेत्रका मान्यज्यूहरूसँग कुरा गर्दा हामीले ठोस ठोस रूपमा कहाँ चाहिँ बेली ब्रिज अहिले सम्बोधन गर्न सकिने, फेरि त्यहाँ भएको यो पुल भत्किया छ भनेर भए जति बेली ब्रिज सबै त्यहाँ पठाइदिनु भएन, भोलि चाहिँ राजमार्गको मेन मेन राजमार्गमै को लागि पनि केही राख्नु पऱ्यो, केही होला नहोला, हामीसँग चाहिँ 10-12वटा मात्रै बेली ब्रिज छ, त्यस कारण त्यसलाई हामीले स्टक पनि गर्नुपर्ने छ। अहिले दुईवटा जति बेली ब्रिज चाहिँ मेन ठाउँहरूलाई कनेक्सन गर्न पूर्व पठाइहाल्ने अन्तर्गत एउटा कनेक्सनको प्रक्रिया अगाडि बढिसकेको छ। हामी आशा गर्छौँ 7-8 दिनभित्र 10 दिनभित्र त्यो बेली ब्रिज चल्ने काम भइसक्छ भन्ने हाम्रो छ। त्यसै गरी हामीले अरू यो खाद्यान्नहरूको निम्ति चाहिँ र अरू सामग्रीहरूको निम्ति हेलिकप्टरबाट त्यो व्यवस्था हामीले गरिराखेका छौँ। अझै हामीले चाहिँ हेलिकप्टरको प्रयोगलाई त्यहाँको आवश्यकता हिजो हामीले सङ्कलन अझ थप गरिसकेका छौँ। त्यसपछि अहिले मात्रै पनि यहाँबाट जान साथ एउटा बैठक छ जहाँ हामीले ऊर्जा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, हाम्रो राहत यो चाहिँ विपद प्राधिकरण लगायत सुरक्षा निकायका सबैहरूको हाम्रो ठोस के के गर्ने भन्ने कार्ययोजना लिएर आउनुहोस् भनेर भनिएको छ र त्यो अनुसार हामी काम अगाडि बढाउँछौँ। त्यसैले गर्दाखेरि अहिले हामीले तात्कालिक रूपमा चाहिँ यसरी गरेका छौँ भने अलिकति अल्पकालीन रूपमा, मध्यकालीन रूपमा चाहिँ हामीले त्यसलाई पुनर्स्थापना र पुनर्निर्माण काम अगाडि बढाउँछौँ। र राहतको पनि अलि मिडियम लेभलको चाहिँ के हुन्छ भने तत्काल स्थानान्तरण गरिसकेपछि र स्वास्थ्य जोगाउने, खान दिने, टेन्टमा राख्ने, उपचार गर्ने, यति काम गरिसकेपछि हामी चाहिँ जस्तो राहतको निम्ति घर अलिकति बनायो भने होइन, जस्तो राहतको मापदण्ड अनुसार 50,000 रुपियाँ दिन सकिनेछ होइन, त्यसै गरी चाहिँ अर्को 2 लाख रुपियाँ हरेक परिवारलाई दिन सकिनेछ यो मृत परिवारको लागि। त्यस कारण मृतक परिवार चाहिँ एउटाभन्दा बढी छ भने अर्को 1 लाख थप दिन सक्ने प्रावधान मापदण्डमै छ, त्यो चाहिँ हामी गर्छौँ। त्यसबाहेक पनि समग्र पुनर्निर्माणको योजनाका निम्ति चाहिँ हामीले थप केही निर्णय गर्नु पर्यो आर्थिक योजनासहित भने त्यो बारेमा चाहिँ गम्भीर छलफल गरेर क्याबिनेटले थप निर्णय गर्नुपर्ने स्थिति हुनसक्छ। त्यसैले अहिले हामीले तत्कालको खोजी उद्धार, राहत, तात्कालिक स्थानान्तरण, जनतालाई बाँच्ने आधार तयार गर्ने, न्यूनतम खानेपानी, बिजुलीहरूको चाहिँ र यो कनेक्टिभिटी सडकको गर्ने र चाहिँ यो अर्को काम चाहिँ हामीले यो पुनर्स्थापना र पुनर्निर्माणको काम अगाडि बढाउने सोचिराखेका छौँ र त्यही अनुसार काम अगाडि बढिराखेका छ। मान्यजीहरूको अहिले जे यहाँ ध्यानाकर्षण भएको छ त्यसले पनि हामीलाई हाम्रो कामहरूलाई अगाडि बढाउन ऊर्जा नै थपेको छ, बल नै प्रदान गरेको छ। त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु र हामी नियमित रूपमा मान्य सदस्यहरूसँग सम्बन्धित क्षेत्रको होस् वा अरू पनि मान्य सदस्य देशमा विपदको सन्दर्भमा यो जोखिमलाई न्यूनीकरण गर्न र जोखिम भएको अवस्थामा व्यवस्थापन गर्न जे जति सुझावहरू प्राप्त हुन्छन् त्यसलाई पनि ध्यान दिएर अझ थप कार्ययोजना बनाउनेछौँ र काम अगाडि बढाउनेछौँ। र तपाईँहरूलाई यो बैठकबाट मात्रै होइन, मान्य सभापतिज्यू मार्फत म सबै मान्य सदस्यहरूलाई पनि कुनै पनि बेला यो देशको यस प्रकारको समस्याहरू समाधान गर्न के के कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने सुझाव व्यक्तिगत रूपमा पनि यहाँहरूको सधैँ हामी ग्रहण गर्नेछौँ। त्यसको निम्ति पनि अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।